नमस्ते। आज हामी प्रशासन व्यवस्थापन तथा विकास केन्द्र कामतको टक सिरिज, डिजिटल टक सिरिजको एपिसोड नम्बर 4 मा उपस्थित भएका छौँ र आज हामीले खास गरी यो नेपाल सरकारले सनसेट ल लागू गर्न खोजेको विषयमा नेपाल सरकारका पूर्व सचिव उदयराज सापकोटाज्यूसँग केही कुरा गर्न लागिराखेका छौँ र त्यो क्रममा सरज्यूलाई, पूर्व सचिवलाई यो कार्यक्रममा स्वागत गर्दै यो सनसेट ल भनेको कस्तो ल हो, यसको बारेमा केही प्रकाश पारिदिन अनुरोध गर्दछु।
धन्यवाद कोसरी सर। यो जुन कामातले जुन कार्य सुरु गरेको छ त्यसले चाहिँ विभिन्न प्रशासनिक लगायत कानुनी क्षेत्रमा जुन एउटा जानकारीमूलक प्रस्तुति गरेको छ त्यसले सबैलाई जानकारी हुन्छ भन्ने मैले लिएको छु। अब जहाँसम्म विषय छ सनसेट ल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने सनसेट भनेको के हो भन्ने बित्तिकै त्यसबाट कानुनको कुरा पनि आउँछ। यो एउटा एक प्रकारको विशेष कानुन हो जसले चाहिँ आफैले आफूलाई मार्ने समय भनौँ न, खारेज कहिले हुन्छ भनेर त्यसको मिति, निश्चित मिति वा अवधि चाहिँ निर्धारण गरेको हुन्छ। त्यो अवधारण गर्ने भन्नुको मतलब यो यस बेलासम्म कायम रहन्छ भनेर भन्न सक्ने हो। अब तर त्यस्तो अवस्थामा पनि कतिपय अवस्थामा चाहिँ त्यो काम सकिएन भने संसदले त्यो समय चाहिँ थप गर्न सक्ने अवस्था आउँछ, होइन? यो विभिन्न हिसाबले हेर्दाखेरि अब यो कहिले सुरु भयो भन्ने कुरा हेर्दाखेरि अब हाम्रो नेपालको इतिहास हेर्ने भने त हामीले आर्थिक ऐनहरूलाई लिन सक्छौँ पहिला पहिला, किन आर्थिक ऐन त्यही आर्थिक वर्षको लागि मात्र कायम हुने थियो। तर यो आधुनिक युगमा हेर्दाखेरि चाहिँ युएसएमा चाहिँ कोलोराडो र टेक्सासमा चाहिँ भएको अवस्था रहेछ 1975-76 तिरको अवस्थामा। त्यसपछि आएर अलिकति बढी चाहिँ the patriot act भनेर यो 9/11 इस्युज भइसकेपछि गरेको देखिन्छ र कोरोना भाइरस एक्टको सम्बन्धमा पनि गरेको छ। अब हामी कहाँ कुरा गर्ने हो भने नेपालमा पनि यसको प्रयोग नभएको होइन। जुन चाहिँ यो विध्वंसात्मक अपराध विशेष नियन्त्रण तथा सजाय ऐन 2042 जुन बेलामा चाहिँ यो राजाराम प्रसाद सिंहको अवस्था टाइममा चाहिँ एउटा जुन बम काण्ड भएको थियो, त्यो बम काण्डको अवस्थामा चाहिँ पहिला 3 वर्ष त्यसपछि 2 वर्ष बढाउन सक्ने भनेर व्यवस्था ऐन आएको थियो। त्यस बमोजिमको कारवाही हुँदाहुँदैको अवस्थामा केही मान्छेहरूलाई हामीले तत्कालीन सरकारले सूचनाहरू निकालेको थियो। त्यो भएको हुनाले त्यो टाइमकोले हेर्दाखेरि अनि प्रजातन्त्र पुनर्बहाली भएपछि त्यो त्यसै सकिएको अवस्था छ। र पछि चाहिँ हाम्रो हेर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ आएको चाहिँ यो आदन्तकारी तथा विध्वंसात्मक कार्य नियन्त्रण तथा सजाय अध्यादेश र ऐन 2058 मा आएको थियो। त्यसमा चाहिँ 2 वर्षसम्म बहाल रहने भन्ने व्यवस्था गरेकै थियो। त्यस अन्तर्गत केही मुद्दाहरू चाहिँ तत्कालीन अवस्थामा जुन सशस्त्र द्वन्द्वको रूपमा राखेको थियो, माओवादीका नेता कार्यकर्ताहरूमाथि केही कुराहरू भएको थियो। त्यसपछि आएर हामी कहाँ भएको चाहिँ नेपाल पुनर्निर्माण प्राधिकरण ऐन 2072, त्यसले पनि 5+1 भनेर प्राधिकरण जहिलेसम्म कायम रहन्छ तहिलेसम्म कायम रहने भनेर व्यवस्था गरिसकेको थियो। त्यसले हेर्दाखेरि यी विषयहरू चाहिँ एकदम रूपमा आइरहेको व्यवस्था हामी कहाँ पनि नआएको भन्ने व्यवस्था होइन। त्यस्तै अघि तपाईँहरूलाई एउटा जानकारीको लागि राख्छु, जुन हामी कहाँ चाहिँ यो प्रजातन्त्र पुनर्स्थापना 2046 पछि तत्कालीन चाहिँ नेपाली काङ्ग्रेसको सरकारले जुन यो उदारीकरण, आर्थिक उदारीकरणको इस्यु लियो, त्यसपछि आएर टेलिकम अनि यो विद्युत लगायत यो त्यसपछि हवाई यातायातमा जुन सुधार गरेको त्यो अन्तर्गत चाहिँ यो जलविद्युत बनाउनको लागि भनेर नर्वेजियन सरकारबाट आएर यो खिम्ती चाहिँ को ऐन छुट्टै बनाउनुपर्छ भनेर ऐन आएको थियो। यो विषय चाहिँ तत्कालीन अवस्थामा तत्कालीन सचिव सूर्यनाथ उपाध्यायज्यूले पनि भन्नुभएको थियो। र पछि म यो इन्टरनेसनल कप के अरे आइसिएच भन्छ, यो नर्वेमा छ, त्यसमा जाँदाखेरि त्यो जो मान्छे यहाँ आउनुभएको थियो उहाँले भन्दाखेरि हामीले पहिला त्यो ऐन लिएर गएको थियौँ, पछि चाहिँ खिम्ती ऐन होइन, हामीलाई विद्युत ऐन नभएको हुनाले विद्युत ऐनमा हामीले अनुवाद गरेको, नत्र हाम्रो चाहिँ हिसाबले त्यो सनसेटको हिसाबले हामीले ल्याउन कोसिस गरेका थियौँ भनेर उहाँले भन्नुभएको थियो। त्यो भएको हुनाले त्यो गरेको थियौँ। र त्यसपछि हामीले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको लागि 10 वर्षसम्म कायम गर्ने भनेर तत्कालीन अवस्थामा कानुन आयोगले त्यो चाहिँ कानुन बनाएर त्यो कानुन बनाएको कानुन चाहिँ वेबसाइटमा अहिले पनि होला, त्यो कानुन वेबसाइटमा छ। त्यो प्रारूप चाहिँ हामीले सुरुवात गरिरहेकै अवस्था हो। साथसाथै अब कतिपय अवस्थामा कुरा हुँदाखेरि, अब कतिपय अवस्था हुँदाखेरि जस्तो फास्ट ट्र्याकको कानुन, त्यो फास्ट ट्र्याकमा पनि त्यसको रूपमा गएको भए जुन पछिल्लो एकपल्ट तत्कालीन प्रधान सेनापतिज्यूले दुईवटा रूप काट्न सकिएन, के गर्न सकिएन भन्नुभएको थियो। त्यो भएको मतलब केही विषयहरू चाहिँ त्यहाँबाट निलम्बन गरेर जान सकिन्छ कि भन्ने हिसाबले त्यो फास्ट ट्र्याक ऐन पनि छुट्टै कानुन बनाएर जानुपर्छ कि भन्ने प्रश्न उठेको थियो। तर हामी कहाँ त्यो प्र्याक्टिस नभएको अवस्था छ। त्यसले गर्दा गर्ने हो कि नगर्ने भनेर एउटै ल्याउने भन्ने कुरा छ। त्यसपछि अहिले पनि कतिपय अवस्थामा अघिल्लो सरकारहरूले पनि यो कानुन लिएर आउँछु भनेको थियो र अहिलेको चाहिँ यो निर्वाचनपछिको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पनि यो कानुन ल्याउने भनेको छ। यो कानुन चाहिँ निश्चित अवधिसम्म अब यसलाई जान सक्ने दुईवटा बाटो हुन्छन्। सबै ठुला ठुला प्रोजेक्टको लागि एकमुष्ट कानुन ल्याउने कि छुट्टै छुट्टै कानुन ल्याउने भन्ने विकल्प कायम छ, त्यसमा छलफल गर्नुपर्ने जस्तो देख्छु मैले।
ए, यसको मतलब यो बढी यसको आवश्यकता चाहिँ विकास निर्माणको सन्दर्भमा हो वा अन्य विषयलाई पनि हुन्छ यो सनसेट लको विषय?
अब हाम्रो प्र्याक्टिस हेर्नु त पहिलादेखि नै हो नि त, कुनै पनि अवस्थामा त्यो बेला आतङ्ककारी कार्यहरूलाई चाहिँ हामीले चाहिँ यो कसुर कायम गरेको अवस्था थिएन र त्यो सन्दर्भको सजाय गर्ने व्यवस्था पनि थिएन। त्यो अन्तर्गत आएको देखिन्छ भने अहिले त ती विषयहरूलाई चाहिँ हामीले कसुर कायम गरिसकेका छौँ फौजदारी संहिताहरूमा, तीहरू आतङ्ककारी कार्यहरूको सम्बन्धमा। त्यो यिनीहरूले फरक हो। यो यस्तै हुन्छ भनेर चाहिँ भन्दैन, त्यो कुन बेलाको कस्तो अवस्था आउँछ। भोलि आर्थिक चाहिँ कुनै रूपमा आर्थिक रूपमा विशृङ्खलता भएर डावाडोल भयो भने आर्थिकको निम्ति पनि त 2 वर्षको लागि सनसेट ल्याउनु कानुन ल्याउन सक्ने अवस्था आउन सक्छ नि। कहिलेकाहीँ भनिन्छ नि अब यो आयकर ऐनमा कतिपय अवस्थामा 2 वर्षको लागि कायम रहन्छ, 1 वर्षको लागि कायम रहन्छ। आर्थिक ऐनमा हामीले भन्छौँ पुस मसान्तसम्म यसो गरेमा यसो गरिनेछ भने त्यो पनि त एउटा कुनै न कुनै रूपमा सनसेट नै आएको हो, यसैको छैन।
सनसेट।
तर अहिले चाहिँ हाम्रो देखेको चाहिँ देशमा चाहिँ के भन्दा विकास निर्माणको काममा चाहिँ विभिन्न यो निकायहरूको चाहिँ समन्वय हुन नसकेको, सहयोग हुन नसकेको अवस्थामा चाहिँ एउटै निकायबाट काम गर्नलाई त्यो ती चिजहरू कुनै कतिपय विषयहरू एक अर्थमा कानुनमा परेका विषयहरूलाई संशोधन गरेर एउटै ठाउँबाट लिएर जाँदाखेरि 5 वर्ष 10 वर्षमा यो ठाउँमा पुर्याउन सक्छु भन्नको निम्ति विकास आयोजनाको निम्ति गर्न सक्ने कुराहरू देखिन्छ। जस्तो तपाईँले हामीले हेऱ्यौँ भने जस्तो चाहिँ लगानी बोर्ड त्यसैको निम्ति स्थापित भएको, तर लगानी बोर्डको पनि त्योबाट गइसकेपछि पनि सम्बन्धित निकायहरूबाट नआएको हुनाले, समयमा सहमति नआएको हुनाले कतिपय अवस्थामा EIA स्वीकृत हुन नसकेको, कति अवस्थामा जग्गाको दिन नसकेको, यी अवस्थाहरू हेर्दाखेरि त त्यसले गर्न सकेका देखिँदैन। तर हामीले हेर्ने हो भने अहिले नै हामीले हेर्ने हो भने जुन हामीले एमसीसीको परियोजना गरेका छौँ, एमसीसीको परियोजना 5 वर्षपछि अमेरिका सरकारले फिर्ता लैजान्छ, यो त्यति बेसी गर्छ भनेर भन्नुको मतलब उसले पनि त त्यो रूपमा चाहिँ कुनै न कुनै रूपमा सनसेटको प्रोभिजन त राखेकै देखिन्छ। त्यो भए हुनाले अहिले हेर्दाखेरि चाहिँ मैले देख्दाखेरि चाहिँ विकास आयोजनाको लागि चाहिँ सकिन्छ भने प्रत्येक ठुल्ठुला आयोजनाको लागि छुट्टै छुट्टै कानुन पनि बनाउन सकिन्छ, होइन भने अलिकति हेर्दाखेरि जस्तो जलविद्युतको लागि अलिक फरक होला, सडकको निम्ति अलिक फरक भएर त्यसरी पनि बनाउन सकिन्छ, होइन भने एउटा चाहिँ ठुलै कानुन बनाएर जान सकिन्छ। अब यसको जाँदाखेरिका फाइदा पनि छन्, अब बेफाइदा भन्यो भने त्यसले अब चाहिँ वातावरणमा सिधै नाश पुर्याउँछ कि, अब कार्यान्वयन गर्दाखेरि अलिकति मान्छेहरू अलिकति बढी चाहिँ यो पारदर्शिता हुँदैन कि भन्ने डरहरू चाहिँ कायम रहन्छ। तर त्यसरी भनेर भएन कि अब विकास गर्नुको लागि र कुनै कुनै रूप चाहिनको निम्ति चाहिँ यस्ता कानुनहरू चाहिँ बनाएरै जानुपर्छ, यस्तो कानुनहरू कार्यान्वयन गर्नुपर्छ। त्यसको लागि चाहिँ सरकार मात्र होइन, नागरिक र सबै समाज, सबै सहयोग निकायहरूले सहयोग गरेर अगाडि बढ्यो भने अगाडि जान सक्छ जस्तो मलाई लाग्छ।
ए, त्यसो भए यो सनसेट यसको नेपालीमा ठ्याक्कै भन्नुपर्दा के हो यो?
अब सनसेट भने त अब सूर्यास्त कानुन भने जस्तै भयो हाम्रो हिसाबले हेर्दाखेरि होइन, अब त्यसकै मिनिङ नहोला। यो यसको भने अहिले मैले भनिहालेँ निश्चित समयपछि यो चाहिँ कानुन मरेर जाने भनौँ न, भनेपछि सूर्य उदाएपछि डुब्छ भने जस्तै कानुन आएपछि यो आफसे आफ चाहिँ खारेज भएर जान्छ भनेर बुझ्नु पर्यो हाम्रो हिसाबले।
मरेर जाने कुरा चाहिँ हस् त, धन्यवाद।